नमस्कार, म छिरिङ तामाङ। हाल चाहिँ मलेसियाबाट जोहोरबारुमा रहेको बतुपाक स्थित एकदमै फेमस गार्डन सो डी गार्डनमा घुम्ने क्रममा चाहिँ मैले एकजना नेपाली साथी भेटेको छु। उहाँको अब परिचय लिन चाहन्छु। नमस्कार, हजुरको नाम के पर्यो?
मेरो नाम सुमन। हेलो, नमस्ते।
तपाईँको नेपाल घर कहाँनिर पर्यो?
मेरो नेपाल सिन्धुली हो घर चाहिँ।
कसरी अब मलेसियासम्म आइपुग्नु भयो?
मलेसिया अब पैसा कमाउन नेपालमा त्यही त हो, जागिर छैन। काम गऱ्यो, साहुहरूले पैसा दिँदैन।
जागिर छैन।
कतिपय साहुहरूले दिँदैन, कहिले अब कामै चल्दैन, साहुहरूकै बिजोग छ नेपालमा, साहुहरूले पनि पैसा के दियोस्, त्यही भएर विदेशतिर आएको।
अहिले हाल मलेसियाको कुन कम्पनीमा हुनुहुन्छ?
मलेसिया कम्पनी एसकेपी हो, बाटो पहाडकोमा हो। कतिवटा छ, दुई तिनवटा छ क्यारे बाहिर त। यो ओटी सोटी छैन, 8 घन्टा ड्युटी हो। गयो, 8 घन्टा ड्युटी गयो, 6 घन्टा ड्युटी गयो।
कामबाट सन्तुष्ट हुनुहुन्छ त?
कामबाट चाहिँ सन्तुष्ट हो दाइ, दामबाट चाहिँ सन्तुष्ट छैन हो।
मासिक कति कमाइ भइरहेछ?
नभनौँ मलाई हो, 1500 बेसी सबैलाई थाहा भएको कुरो हो, यहाँ भन्दा के भन्नु।
कति सालको कन्ट्र्याक्टमा आउनु भएको छ?
विशालको कन्ट्याक्ट हो, पुरा गर्न धेरै धाउधाउ छ हौ दाइ।
कम्पनीले के कस्तो सुविधा दिने हो भन्ने?
कम्पनीले सुविधा भनेको 2 वर्षपछि चाहिँ नेपाल जानलाई टिकट काटिदिन्छ भन्ने खालको।
मात्र है?
बोनस मात्रै हो।
बोनसमा टिकट। त्यसपछि अब कस्तो लागिरहेछ त तपाईँलाई मलेसिया बसाइ?
यस नयाँ नयाँ साथी भेटेको छ, खाइएको छ, अलिअलि घुम्न नि हिँडेको छ, त्यस्तै चलिरह।
सेलेरी आएपछि तिगापुलो आम्बापुलोमा कतिखेर जानुहुन्छ?
दाइ यार, बाटै थाहा छैन कि, बाटो थाहा भएपछि त म गइहाल्थेँ। त्यसमा चाहिँ के पाइन्छ हौ दाइ यार?
त्यहाँ खै चिया सिया कफी होला, तिगापुलोको चिया।
त्यहाँ मसाज पाउँछ अरे, मसाज।
तिगापुलोको मसाज?
ड्युटी गर्दा गर्दा बिहान त दुख्छ, अब मसाज गर्न हप्तामा एकचोटि चाहिँ जानु पर्ला।
होइन, मसाज त अनि थाई मसाज फेमस भन्ने सुनेको थिएँ।
अब भर्खर भर्खर आएको हो, बिस्तारै बिस्तारै हुँदैछ।
त्यहाँ चाहिँ कुन मसाज हुन्छ?
त्यहाँ सार्वजनिक मसाज हुन्छ।
ए, त्यस्तो हो?
त्यसको त्यो नियन्त्रणमै हुँदैन।
होइन, हामीलाई चाहिने मसाज नि त्यही खालको हो क्या फेरि।
तपाईँले कुन ठाउँको?
ल साथीहरू, आजको हाम्रो कार्यक्रमको इन्टरभ्यू यति नै रह्यो। हाम्रो सुमनजी चाहिँ अब हाल नेपालबाट मलेसियासम्म आउनुभएको छ दुःख गर्नलाई। तपाईँहरूलाई कस्तो लागेको छ उहाँको हावभाव, परिवेश अनि यहाँको कमाइ हेरेर तपाईँहरू पनि आउन चाहनुहुन्छ भने छिटो छिटो आउनु होला, कमाएर छिटै फर्केर जानु होला। काम छैन।
अर्को कुरा चाहिँ मलेसिया आएर काम छैन, यो 1500 कमाएर चाहिँ काम छैन। यो 3000 भन्दा माथि कमाउने कम्पनीमा आयो भने चाहिँ केटाहरूले विश्व दुःख गर्दा हुन्छ, नत्र त खाने हो, घुम्ने हो, यसो अलिअलि घुम्ने,
यतै घुम्ने, यतै कमाउने, यतै खाने।
यतै कमाउने, यतै खाने।